हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि सदाको जस्तै 2081 साल पौष महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज यो राशिफल भनेको दोस्रो चरणको राशिफल हो। दोस्रो चरण भन्नुको अर्थ पहिलो चरणमा 9वटै ग्रहको क्यालकुलेसन अनुसारको फलादेश राखिसकेको छु। तपाईले च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ भने आजको बसाइमा विशेष एउटा ग्रहको बारेमा लिएर फलादेश हुनेछ। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको एउटा पृथ्वी तत्व राशि, अत्यन्तै महत्त्वपूर्ण राशि, बौद्धिक राशि, छैटौं राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा विशेष गरेर भगवान श्री सूर्यदेवको गोचरको बारेमा बताउनेछु। सूर्यदेवको अस्तित्व यो ब्रह्माण्डमा, जो मानव जीवनमा, यो ज्योतिष शास्त्रमा कुन कुन कुरामा सूर्यदेवको स्थायी कारकत्व हुन्छ र तपाईलाई एक महिनासम्म सूर्यदेव एउटै राशिमा भ्रमण गर्ने भएको कारणले गर्दा यो पुष महिनामा धनु राशिमा उदय हुन्छ सूर्यको। र सूर्य तपाईको लागि भन्नुपर्दा राशि लग्न तपाईको सधैँ कन्या हुन्छ भने कन्या लग्नदेखि चतुर्थ स्थानमा यानि कि सुख स्थानमा सूर्यदेव रहँदै गर्दा यो एक महिना पुरा पुषको महिना सूर्यले पार्ने प्रभाव, चतुर्थ स्थानबाट हेरिने प्रभाव र कन्या लग्नको लागि सूर्य कुन घरको मालिक भएर कुन घरमा बस्दैछन् र यसको प्रभाव के पर्नेवाला छ त, यिनै कुराको आज चर्चा विचर्चा, आज विशेष कुरा छलफल, तपाईलाई जानकारी, विशेष जानकारी यो भिडियोमा गराउनेछु। मात्र 10 देखि 15 मिनटको भिडियो रहनेछ। यति समय अवश्य पनि आफ्नो लागि निकाल्नुहोला। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ विशेष ध्यान दिएर भिडियोलाई कतै पनि स्किप नगरिकन, कतै पनि नकटाइकन पुरा सुन्नुहोला। मात्र तब मात्र तपाईँले पुरा कुरा बुझ्न सक्नुहुनेछ। त विषयवस्तुतिर लागौँ, ढिला नगरिकन। विशेष कुरा गर्नुपर्दा तपाईँको लग्न जहिले पनि कन्या लग्न हुन्छ। कन्या राशि भएपछि जुन राशि छ त्यही राशि लग्न त्यही हुन्छ। र कन्या लग्नदेखि 12औं स्थानमा सिंह राशि पर्छ। सिंह राशिको स्वामी सूर्यदेव, जुन सूर्यदेवको आज म तपाईँलाई गोचर बताउँदैछु। सूर्य भन्ने बित्तिकै जगतको आत्मा, एउटा आत्मबलले युक्त कारक ग्रह, पिताको सुख दिलाउनेवाला ग्रह, सरकारी क्षेत्रमा तपाईँलाई सफलता दिलाउनेवाला ग्रह, उच्च शिक्षा, उच्च सफलता, उच्च मान पद प्रतिष्ठा दिलाउनेवाला, आत्मबल दिलाउनेवाला र शरीरमा विशेष गरेर आँखाको नेतृत्व गर्नेवाला, अत्यन्तै आँखा बलवान बनाउने, ओजस्वी तेजस्वी बनाउने र साथसाथमा तपाईँलाई ठुला ठुला उच्च वर्गका व्यक्तित्वहरूसँग, राजकीय व्यक्तित्वहरूसँग परिचय गराउने, ठुलो सत्ता अधिकारमा पुर्याउने, राज सत्ता प्राप्त गराउने अथवा राजकीय क्षेत्रमा विशेष पहुँच बनाउनेवाला यस्तो महान ग्रह जुन सूर्यदेव जगतको आत्मा पनि भनिन्छ। यस्तो ग्रह चतुर्थ स्थानमा आउँदै गर्दा, किनकि एक त 12औं स्थानको स्वामी बन्नु कन्या लग्नको लागि, हुन त लग्नेशको मित्र त मित्र नै हो, सम हो सूर्य बुध र सूर्यको मित्रतामा, तर पनि कहीँ न कहीँ 12औं स्थान एउटा भोग विलास स्थान, खर्च स्थान, विदेश स्थान, एउटा दुई स्थानान्तरिक स्थान भएको कारणले गर्दा 12औंमा सूर्यलाई बस्नु एक प्रकारले जेल नेलको स्थान पनि हो। यो अलिकति भागदौडी, अलिकति टेन्सन, तपाईँलाई टाउको दुख्न सक्छ, निद्रा कम लाग्न सक्छ, भागदौडी अत्यन्तै हुन सक्छ, खर्चको स्थान यो खर्चिलो अवस्था हुन सक्छ। त्यहाँको मालिक बन्नुमा केही सामान्य दोष छ भने व्यय भएर सुख स्थानमा आउनु, किनकि जुन जुन घरको मालिक 12औं घरमा जान्छन् अथवा 12औं घरको मालिक जुन जुन स्थानमा गएर बस्छ त्यहाँ त्यहाँ केही न केही नोक्सान, त्यहाँ त्यहाँ केही न केही खर्च, केही न केही भागदौडी, केही न केही अस्तव्यस्तता पनि बनाउने एउटा ज्योतिषीय सूत्र हुन्छ। यस सूत्र अनुसार तपाईँलाई 12औं घरको मालिक सूर्यदेव चतुर्थ स्थानमा, त्यो पनि सुख स्थान, यानि कि हुन त बृहस्पतिको घरमा गुरुको घरमा छन्, तर पनि गुरुको घरमा गए तापनि गुरुको घरमा गएकोले मान सम्मान पद प्रतिष्ठा प्राप्त हुँदैन, त्यहाँबाट ज्ञानै प्राप्त हुने हो, दुःख प्राप्त हुने हो। तर दुःखको सुरुवातबाट नै सुखको पछिल्लो गएर सुखको बाटो खोल्ने हो। तर पनि यहाँ विशेष भन्न खोजेको अर्थ के छ भने एउटा चतुर्थ स्थान सुख स्थान हो। सुखमा सूर्यदेव एउटा क्रूर ग्रह भएको कारणले गर्दा केही सुखमा कमी रहन सक्छ, तपाईँलाई पुसको महिनामा भागदौडी हुन सक्छ, सुखमा कमी रहन सक्छ। पिता।
स्वास्थ्यमा खराबी बनाउन सक्छ या कहीँ न कहीँबाट भन्नुपर्दा विशेष गरेर भन्नुपर्दा तपाईँको छातीमा समस्या, मातापिताको स्वास्थ्यमा समस्या र मान सम्मान लोकप्रियताको स्थान हो। यहाँ लोकप्रियतामा पनि केही न केही विघ्न बाधा अडचनहरू आइलाग्न सक्छन्। उच्च शिक्षाको लागि अडचन आउन सक्छ। कुनै शैक्षिक क्षेत्रमा कुनै लाग्नु भएको छ भने शैक्षिक क्षेत्र कुनै प्रतियोगितामा कतै न कतैबाट केही सामान्य समस्याहरू, उल्झनहरू या सोचेको अनुसारको अनुरूपको फल प्रतिफल नपाउन सक्ने अवस्था रहन सक्छ। यो पुसको महिना त्यति उत्कृष्ट मानिँदैन यो चतुर्थ स्थानको सूर्यको गोचरको कारणले गर्दा। तर कर्म स्थानलाई भने कहीँ न कहीँ केही न केही अलिकति सूर्यको सातौं सिधा दृष्टि भनेको दशौं कर्मभावमा परेको छ। कर्मभावमा सूर्य दिग्बली हुन्छ, दशममा सूर्य बलवान मानिने भएको कारणले गर्दा र त्यो पनि मित्रको घरमा दृष्टि परेको हुँदा केही हदसम्म तपाईँलाई कर्म क्षेत्रमा, जागिर नोकरी पेसामा अथवा कुनै व्यवसायमा भने आफूले गरेको मिहिनेत अनुसारको फल प्रतिफल मिल्नेवाला छ। तर पनि चुनौतीहरू अनेक प्रकारका आउन सक्छन्। चुनौतीको सामना बडो सावधानीपूर्वक गर्नुपर्ने अवस्था हुन सक्छ। सूर्यलाई यहाँ विशेष गरेर भन्नुपर्दाखेरि तपाईँको लागि स्वास्थ्य सम्बन्धी विशेष ध्यान गर्नुपर्ने हुन्छ, किनकि स्वास्थ्यसित, मान सम्मानसित र चुनौतीहरूसँग तपाईँ जुझ्नुपर्ने हुन्छ। यी कुराहरूलाई विशेष ध्यान दिएर आफ्नो स्वास्थ्यको ख्याल राखेर र हरेक काममा कदम कदममा होस पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि हतारिएर लिएको निर्णय या हतारिएर गरेको कार्यले तपाईँलाई पछुतो बनाउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। र पिताद्वारा सल्लाह सुझाव लिएर अगाडि बढ्दा नै तपाईँलाई विशेष राम्रो हुनेवाला योग यहाँ बनेको छ, किनकि दशम एउटा पिता, एउटा सत्ता, एउटा राज्य लाभ गराउनेवाला, आफ्ना क्षेत्रमा आसपासमा आफ्नो पैतृक सम्पत्ति अथवा पैतृक स्थान या कर्मथलो जहाँ छ तपाईँले कर्मथलो बनाउनु भएको त्यो थलोमा गएर तपाईँलाई विशेष प्रभाव पर्नेवाला हुनसक्छ। त्यसमा पनि विशेष सावधानी अपनाउनुहुन्छ, किनकि दुई स्वभाव राशि परेको छ। यहाँ एकनासको कमाइ दिन सक्छ, कुनै बेला राम्रो हुनसक्छ, कुनै बेला अत्यन्त चुनौती आइलाग्न सक्ने हुँदाखेरि चुनौतीको सामना गरेर मनलाई दृढ सङ्कल्प बनाएर एउटा लक्ष्य लिएर एउटा लक्ष्य निर्धारण गरेर अलिकति टिकेर गर्नुभयो भने केही लाभ हुनसक्छ, नत्र यहाँ मनमा अस्थिरता, दुःख, कष्ट, पीडा, असुविधा, अस्तव्यस्त जीवन बनाउन सक्ने सम्भावना रहेको छ। यो कुरालाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र भगवान श्री सूर्यदेवको नित्य आराधना स्तुति गरेर ओम गृह्णीहि सूर्याय नमः यो पौराणिक सूर्यको मन्त्र एक माला बिहान नित्य जप्नुहोला। नत्र यदि परदेशमा हुनुहुन्छ, समयको अभाव छ, मालाको अभाव छ अथवा कुनै पनि त्यस्तो परिस्थिति मिल्दो छैन भने कमसेकम 5 मिनट 10 मिनट जति भन्नुहुन्छ सूर्यदेवको आराधना स्तुति, सूर्य चालिसा या आदित्य हृदय स्तोत्र पाठ या कुनै पनि सूर्य सम्बन्धी स्तुतिहरू गर्न सक्नुहुन्छ। र साथसाथमा सूर्यदेवको आइतबारको व्रत पनि दिन सक्नुहुन्छ। यदि गर्नुभयो भने छातीको समस्याबाट मुक्ति, सरकारी क्षेत्रमा या कुनै विशेष नोकरीमा जागिरमा सफलता, उच्च पद प्रतिष्ठाको प्राप्ति हुन सक्छ। सूर्यदेवले आत्मबलमा वृद्धि गराउनेछन्, तुरन्त निर्णय लिन सक्ने शक्तिमा वृद्धि गर्नेछन्, किनकि आत्मबल एउटा स्वाभिमानको प्रतीक हो र स्वाभिमानी बनाउने योग सूर्यद्वारा बनिरहेको छ। तर यति बेला सूर्यको गोचर यो महिनामा तपाईँलाई पुसको महिनामा त्यति शुभकारी नरहेको हुँदाखेरि सूर्यदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुहोला, कदम कदममा होस पुर्याएर अगाडि बढ्नुहोला, किनकि यो विशेष कुरा छ। र चतुर्थ स्थान हुने बित्तिकै त्यहाँमा तपाईँलाई गाडी, वाहन, जग्गा, जमिन, भूमिसित सम्बन्धित कार्यमा यदि प्लटिङको कार्य गर्दै, प्लटिङ सम्बन्धी कार्य, गृह निर्माण सम्बन्धी कार्य या कुनै पनि वास्तु सम्बन्धी या घरसित सम्बन्धित कुनै पनि डेकोरेसनवाला या विशेष गरेर तपाईँले फर्निचरका सामानहरू, हार्डवेयर फर्निचरका सामानहरू, मेरो मेटेरियल प्रपर्टी डिलर या कुनै ठुला बिल्डरहरूसित सम्बन्ध छ, तपाईँको इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ या कुनै पनि चिज जहाँ चाहिँ घरसित सम्बन्धित, घरलाई चाहिने सामानसित सम्बन्धित प्यान्टको दोकान यस्ता किसिमका गर्नुभएको छ भने अवश्य पनि विशेष सावधानी अपनाउनु होला। कहीँ न कहीँ साधको विषयलाई लिएर झगडा केही टन्टा पर्न सक्छ। यदि कृषक हुनुहुन्छ भने खेतीपातीमा नोक्सान हुनसक्छ, पशु चरवामा नोक्सान हुनसक्छ या लोकप्रियतामा कमी, सुखमा कमी, अलिकति भागादौडीको अवस्था हुन सक्ने सम्भावना या नयाँ घरको रिपेयर हुन सक्ने या कुनै न कुनै वाहन गाडी नष्ट हुन सक्ने पनि सम्भावना रहेको छ। यात्रामा विशेष सावधानी अपनाउनु होला, किनकि यात्राको सूर्य एउटा भ्रमणकारी ग्रह, यात्राकारी ग्रह हो। अनेक प्रकारका यात्राहरू भागदौडी हुन सक्छन्। अस्तव्यस्त समय हुँदाखेरि अलिकति अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। आफ्नो सामानको जतन स्वयं गर्नुहोला र हरेक ठाउँमा दुराचारीहरू हुन सक्छन्। कदम कदममा होस पुर्याएर अगाडि बढ्नु अत्यन्त राम्रो हुन्छ। र विशेष कृपा भगवान श्री सूर्यदेवको, सूर्यनारायणको स्तुति आराधना हरेक मङ्गलबार हनुमानको हनुमान चालिसा पाठ गर्नुहोला। सक्नुहुन्छ भने दिनकै, नत्र हरेक मङ्गलबार मङ्गलबार भए पनि सूर्यदेव अथवा हनुमानजीको कुनै न कुनै आराधना स्तुति गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईँलाई केही न केही सफलताको योग यहाँ बनेको छ, नत्र चुनौतीले चारैतिर घेरिने अवस्था आएको छ। खर्चको योग छ, किनकि खर्चिलो अवस्था बनाउँछ। 12 महिनाको खर्च हो, दुःख हो, कष्ट हो, निवृत्ति स्थान हो, त्याग हो, कहीँ न कहीँ लफडाहरू पर्न सक्ने अवस्थाहरू हुन सक्छन्, कमाइभन्दा धेरै खर्चको अवस्था हुनसक्छ। यो कुरामा विशेष सावधानी रहेर अगाडि बढ्नुहोला। तर यदि कुण्डलीमा सूर्य बलवान अवस्थामा छ भने यिनै कुरामा जति मैले नराम्रा फल बताएँ यिनैको उल्टो फल भएर अत्यन्तै राम्रो उच्च पद प्रतिष्ठा प्राप्ति हुने, मान सम्मानको प्राप्ति हुने अथवा उच्च कोटिको पद प्रतिष्ठा जागिर हुन सक्ने पनि सम्भावना यदि सूर्यदेव कुण्डलीमा बलवान छन् र सूर्यदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुभयो र हरेक कदम कदममा सावधानीसहित अगाडि बढ्नुभयो भने अवश्य पनि समस्त दुःख कष्ट झमेलाहरूबाट पार भएर अन्तिम हप्तामा जाँदा पुसको अन्तिम हप्तामा, किनकि 21 गतेबाट बुध ग्रहले पनि यहाँ धनुमा प्रवेश गर्नेछन् र सूर्यको साथमा रहनेछन्। त्यसैले गर्दा सूर्य एक्लै रहँदैनन्, त्यहाँ बुधको साथ रहन्छ, मामा माउलीको सपोर्ट रहन सक्छ, इष्टमित्रको या कुनै कुनै शुभचिन्तकको यहाँ आकस्मिक आगमन तपाईँलाई हुनसक्छ, कसैको एउटा सहयोग अथवा कुनै न कुनै साथ सपोर्ट तपाईँले अचानक पाउन सक्नुहुन्छ। अन्तिम हप्तामा गएर अत्यन्तै राम्रो पनि हुन सक्ने सम्भावना रहेको छ। त्यसै कारणले गर्दा समयको प्रतीक्षा गर्नुहोला। भगवान्प्रति विश्वास आस्था राख्दै आफ्नो सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भने र हरेक सामनाको चुनौतीको सामना गर्ने दक्षता लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि लक्ष्य प्राप्ति हुने नै छ, एउटा गन्तव्य एउटा प्राप्ति हुनेछ। आज गरेको दुःख, आजको सुरुवात भोलिको लागि एउटा जीवनको एउटा पाटो बन्न सक्छ। त अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै, किनकि केही समय जटिल नै छ। समग्रमा भन्नुपर्दा सावधानी रहने खालको अवस्था छ। अनेक प्रकारका चुनौती र सङ्घर्षले घेरिने समय रहेको छ भने यस कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा बन्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू, विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। र साथसाथमा यदि विशेष तरिकाले कुनै ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, वास्तु सम्बन्धी टिप्स केही चाहनुहुन्छ, कुनै परामर्श चाहनुहुन्छ या आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, स्वदेशमा विदेशमा कहाँ गएर के गर्दा राम्रो हुन्छ, कस्तो समय चलिरहेको छ, मेरो भविष्य कस्तो छ, अरेन्ज म्यारेज हुन्छ कि लभ म्यारेज हुन्छ कि घर परिवारमा कस्तो सम्बन्ध हुन्छ, कुन मार्गमा कुन व्यवसायमा कहाँ कसरी हात हाल्दा राम्रो हुन्छ, यी सम्पूर्ण कुराको जानकारी पाउनको लागि अवश्य पनि तपाईँ वाट्सएपमा जोडिनु पर्ने हुन्छ र वाट्सएप नम्बर तपाईँले तल देखिसक्नु भएकै छ होला। सामान्य शुल्क र गुरु दक्षिणा भने अवश्य पनि लाग्नेछ। हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ र वाट्सएपमा आइसकेपछि तपाईँलाई खाता नम्बर, क्युआर कोड त्यहीँ प्राप्त हुनेछ। आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि, चिना टिप्पणी देखाउनको लागि या त चिनाको टिप्पणीको फोटो खिचेर पनि तपाईँले पठाउन सक्नुहुन्छ। नत्र यदि याद छ भने आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय, स्थान, बार सबै कुरा तपाईँले डिटेलमा मलाई वाट्सएपमा राखिदिनु भयो भने त्यहीँबाट हाम्रो सबै कुरा जानकारी हुनेछ। तपाईँले आफ्ना समस्या जिज्ञासा मेटाउन पाउनुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।